हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16, यो चिसापानी चौतारा, मदन भण्डारी राजमार्ग धरान चौतारा हाइवेबाट लगभग यो 500-600 मिटर माथि 20 फिटको ढलान बाटोमा जोडिएको 9 धुर र 11 धुरको पश्चिम मोडा भएको यो ठुलो प्लटिङमा गरिएको जग्गा, किताकाट गरिएको जग्गा चाहिँ अब बिक्रीमा रहेको छ है। सबभन्दा पहिला त अब तपाईँलाई अब जग्गाको लोकेसन देखाउँछु, अनि त्यस पछाडि यो बाटो 20 फिटको अलरेडी नक्सामा राखिएको छ है। तपाईँको अब लोकेसनहरू चाहिँ यो यस्तो खालको जग्गा चाहिँ तपाईँहरूलाई म अन्तिममा देखाउँछु कुन हो भनेर है। जग्गाको भएको लोकेसन चाहिँ यस्तो छ। अब धरान चौतारा हाइवेबाट नजिकै हो फेरि चिसापानी बजारबाट है, हेटौँडा बजारबाट लगभग अब किलोमिटरको हिसाब गऱ्यो भने चाहिँ अब 11.5 किलोमिटर जति पर्छ। अनि अब हामी बाइकमा अब हिँड्यो भने चाहिँ लगभग 10-15 मिनटमा 15 मिनट जति त सरर पुगिन्छ होला, पुगिन्छ है। अब यो अगाडिपट्टि यो गाडी कुदिरहेको छ है, यो चाहिँ मेन बाटो हो फेरि यो चाहिँ अब त्यो चिसापानी चौताराबाट सरर माथि छिर्ने यो रिङ रोड जाने, यो घरहरूभन्दा माथिपट्टि चाहिँ रिङ रोड छ फेरि कालोपत्रे पिच होइन। अनि त्यसपछि जग्गा भएको ठाउँ चाहिँ लगभग यही हो ठ्याक्कै। अब जग्गामै पुगेपछि म तपाईँहरूलाई जग्गा कुन चाहिँ भनेर म देखाइहाल्छु होइन। जग्गा चाहिँ अब यतैतिरबाट सुरु हुन्छ है, अनि ठ्याक्कै तल स्ल्याब टुङ्गे ठाउँसम्म। यो माथि चाहिँ 11 धुर छ, अनि यो स्ल्याब टुङ्गे ठाउँमा चाहिँ 9 धुर छ है त। अब चट्ट चट्ट मिलेको प्लानिङको है। अब यो ठ्याक्कै यो अगाडिपट्टिको चाहिँ अब 9 धुर, यो तल स्ल्याब टुङ्गे ठ्याक्कै यो चाहिँ अगाडिपट्टिको चाहिँ 9 धुर होला, 9 धुर होइन। त्योभन्दा माथिपट्टि दाहिनेपट्टि साइडमा चाहिँ 11 धुर अब जग्गा छ होइन। अब एकदमै तपाईँहरूले लिन सक्नुहुन्छ। अब खोला बाढी पहिरो केही लाग्दैन यहाँ, डुबान पनि हुँदैन है। अब हाइटमा हो सम्म देख्न सक्नुहुन्छ। लोकेसन यही हो होइन, जग्गा भएको ठाउँ यही हो, 9 धुर र 11 धुर पश्चिम मोडा भएको है। अनि जग्गा एकदमै राम्रो छ। अब मूल्यको विषयमा कुरा गर्छु चाहिँ अब मूल्य चाहिँ अब धुरको चाहिँ जम्मा 2,75,000 है त। 2,75,000को दरले 9 धुरले पनि हुन्छ, अब 11 धुरले पनि हुन्छ। अब यो घरभन्दा अगाडि चाहिँ फेरि अब धरान चौतारा हाइवे हो, त्यो घरभन्दा अगाडि होइन, त्यो घरभन्दा अलिकति अगाडिपट्टि चाहिँ अब धरान चौतारा हाइवे हो होइन। सरल आएर धरान काठमाडौँ होइन, अब के भन्छ अरे उता यो अब सिन्धुली, अनि अब फास्ट ट्र्याक जाने बाटो होइन, सबै नजिकै पर्छ है। अनि धरान गयो भने निजगढ जाने बाटो नजिकै पर्छ, तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ है। जग्गा चाहिँ यही हो, सम्पर्क गरेर तपाईँहरूले लिन सक्नुहुन्छ। धन्यवाद छ है त।